नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार। निर्मला हत्याराका बारेमा एक युवकले पत्र लेखेका छन्। आखिर उनले यस्तो काल्पनिक पत्र किन लेखे? यो पत्र अन्तसम्म सुनेर कृपया कमेन्ट गर्न नभुल्नुहोला। गुल्मीका ऋतिक खरेलले लेखेको यो पत्र पूर्वेली न्युज अनलाइनबाट हामीले साभार गरेर वाचन गरेका छौँ। प्यारी मामु, खै कहाँबाट कुन शब्दबाट सुरु गरौँ, कसरी भनौँ? म दोधारमा छु, भनौँ कि नभनौँ भनेर। तर मामु, आज म भन्न विवश छु, बाध्य छु। त्यो दिन जुन दिन म पढ्न भनेर घरबाट निस्किएँ र साथीको घरमा गएर दिनभरि साथीसँगै मिलेर पढियो, रमाइला कुराकानी गरियो। जब साँझ पर्न लाग्यो, म साथीको घरबाट निस्किएँ र साइकल चलाएर घरतिर आउँदै थिएँ। म साथीको घरबाट अलि टाढा आइपुगेको थिएँ। मभन्दा अलि पर बाटोमा दुई तिनजना पुरुष मान्छेहरू मतिर आउँदै हुनुहुन्थ्यो। म आफ्नै साइकलको वेगमा अगाडि बढ्दै थिएँ। जब म उहाँहरूको नजिकैबाट पास हुँदै थिएँ, अगाडि आएर बाटो छेक्नुभयो। म आफ्नो साइकलको गति अलि कम गरेर रोकेँ अनि भने, किन रोक्नु भएको? एकजनाले मतिर हेर्दै भन्न लाग्नुभयो, नानु चक्लेट खान्छौ? मैले नाइ भने भनेर साइकल अगाडि बढाउन खोजेँ। फेरि अर्कोले भन्न लाग्नुभयो, रोक न रोक, किन हतार गरेको? मैले भने, घरमा मामुले छिट्टै घर आइज भन्नुभएको छ। पढ्दा पढ्दा केही समय त ढिला भइसक्यो। अझै ढिला गरे भने त मामुले धेरै गाली गर्नुहुन्छ। एउटाले हाँस्दै भन्यो, नआत्त्यौ न, हामी पुर्याइदिउँला नि। भयो पर्दैन, म पुगिहाल्छु नि भन्दै म अगाडि बढ्न थालेँ। यत्तिकैमा तिनैजना मेरो साइकल वरिपरि घुम्न थाले। म भित्र कता कता डरको आभास भएको थियो। साँझको बेला एक्लै जङ्गलको बाटो, त्यसरी तिनजना वरिपरि घुम्दा मुटुले आफ्नो ठाउँ छोडिसकेको थियो। एकजनाले मतिर हेर्दै भन्न थाल्यो, आज त राम्रै हात लाग्यो जस्तो छ नि। अर्कोले पनि उसको कुरामा सहमतिको भावमा टाउको हल्लाउँदै अँ भन्यो। म अचम्मित थिएँ, के कुरा गरेको होला भनेर उनीहरूको मुखतिर हेर्दै थिएँ। यतिकैमा एकजनाले पछाडिबाट मेरो साइकलमा धक्का दियो। म साइकल सँगसँगै भुइँमा लडेँ। म उठेर साइकल उठाउन खोजेँ। उठ्दा बित्तिकै एकजनाले दुवै हात समात्यो अनि अर्कोले खुट्टा समातेर झ्याङकुटी पारे। म चिच्याउन थालेँ, के गर्नुभएको मलाई, किन उठाउनु भएको? म मामु मामु भन्दै चिच्याउन थालेँ, बचाउ बचाउ भन्दै रुन थालेँ। त्यो सुनसान ठाउँमा मेरो आवाज सुन्ने ती रुख बिरुवाहरू बाहेक सायदै केही थिएन। म रुँदै थिएँ, चिच्याउँदै थिएँ। ती पापीहरूले मलाई उठाएर जङ्गलतिर लगे। केही पर लगेपछि मलाई भुइँमा सुताए। म अझै पनि चिच्याउँदै थिएँ, उठेर भाग्न खोज्दै थिएँ, कोही त सुन्देला मेरो आवाज भनेर। तर एकजनाले मेरो मुख बन्द गरिदियो अनि अर्कोले लुगा खोल्न थाल्यो। एउटाले भन्दै थियो, पहिले मेरो पालो। म आत्तिएँ, म रोएँ। मेरा आँखाबाट बलिन्द्र धारा आँसु बगिरहेका थिए। रुँदा रुँदा अनि चिच्याउँदा घाँटी बसेर आवाज पनि नआउने भइसकेको थियो। मेरो शरीर काँपिरहेको थियो। मुटुको धड्कन एकदम छिटो छिटो बढिरहेको थियो। ती पापीहरूले मेरो आवाज के सुन्थे र सिंहले मासु लुछे झैँ ती पापीहरूले मेरो शरीर लुच्न थाले। मेरी मामु, म लुटिएँ, मेरो इज्जत लुटियो। ती पापीहरू म माथि होमिए, मेरो शरीर लछार पछार पारे। जे नहुनु पर्ने थियो त्यही भयो। मेरो अगाडि मानव होइन, मानव रूपी दानवहरू थिए। म निशब्द भएँ। मेरी मामु, म चल्न नसक्ने भएँ। धेरै समयपछि ती पापीहरूले मेरो शरीरलाई छोडिदिए। अझै पनि आशा थियो म घर फर्केर हजुरसँग भेट्न पाउँछु भन्ने। तर एकजनाले भन्यो, यसलाई यत्तिकै छोड्नु हुँदैन है। म झसङ्ग भएर म उठेर भाग्न खोज्दै थिएँ, तर मामु, एकजनाले मेरो घाँटी दबायो अनि म अत्तालिएँ। सास फेर्न गाह्रो भयो। म मामु मामु भन्दै चिच्याउन खोजेँ, तर अह, पापीहरूको अगाडि मेरो केही लागेन। मेरो अगाडि एक्कासी अन्धकार भयो।